लघुवित्त पीडितको यो धरना पहिलो पटकको भने होइन। यसअघि पनि पटक पटक आन्दोलन र धरना गर्दै आएका पीडितहरू आफ्ना माग सम्बोधन नभएपछि फेरि सडकमा उत्रिएका छन्। लामो समयदेखि समस्या समाधानका लागि सम्बन्धित निकायमा आग्रह गरे पनि ठोस पहल नभएको उनीहरूको आरोप छ। धरनाका कारण पुल्चोक क्षेत्रमा उनीहरूको उपस्थिति बढेको छ भने माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूले चेतावनी दिएका छन्। ऋणको ब्याज तथा किस्ताको भार घटाउनु पर्ने, असुली प्रक्रिया रोक्नुपर्ने र आफूहरूका समस्या दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने उनीहरूको पुरानै माग छ।
बिचमा सेकेन्ड लकडाउन पर्यो नि, त्यसपछि मलाई एकदम मारमा परेँ म। मैले मेरो बिजनेस व्यापार पनि ठप्प भयो, त्यति राम्रो चलेन। अनि त्यसपछि त्यतिखेरसम्म पनि मेरो उस थियो कि बाहिर जग्गाहरू थियो, त्यो पनि बेचेर ब्याज राखेँ। अनि गरगहनाहरू थियो मेरो, 11 तोला जति सुन थियो, बसहरू पनि थियो, त्यो बेचेर तिर्दा पनि मेरो ऋण त मिना तिरेला त सकै भयो, ब्याज पनि तिर्न पुगेन क्या मलाई त्यत्रो सम्पत्ति बेचेर तिर्दा पनि।
सरकारसँग पटक पटक वार्ता र छलफल भए पनि माग व्यवहारमा सम्बोधन नभएको पीडितहरूको भनाइ छ। समस्या समाधानका लागि सरकारले गठन गरेका समिति, भएका छलफल र प्रतिबद्धताले अवस्था परिवर्तन गर्न नसकेको उनीहरूको गुनासो छ। लघुवित्त संस्थाबाट ऋण लिएका धेरै ग्रामीण तथा निम्न आय भएका परिवार अहिले ऋणको किस्ता र ब्याज तिर्न नसकेका कारण परिवारको दैनिक खर्चदेखि बालबालिकाको शिक्षा र जीविकोपार्जनसम्म असर परेको छ। पीडितहरूले ऋण असुलीका क्रममा दबाव र मानसिक तनाव सिर्जना भएको भन्दै नियमन र अनुगमन प्रभावकारी बनाउन सरकारसँग माग राखेका छन्। लामो समयदेखि सडकमा उठिरहेको लघुवित्त पीडितको समस्या अब आन्दोलन र धरनामै सीमित रहने कि यसको दीर्घकालीन समाधान खोजिने भन्ने प्रश्न भने सरकार सामु फेरि उभिएको छ।
माने बाबा रहलन जिया ससुर तो उ कर्जा लेलन 14,000 रुपया, तो ओकरा के हम 14,000 24 मन धान 15,000 रुपया दे देनी आ उ जमीन हमर पास करा लेलक। आज ले हमरा के आर पर नहीं के खड़ियाई देत, खड़ियाही नहीं के देत ना हमरा पैसा के कोनो लिखित देता। बेटा मर गई, उहे खोजते खोजते बेटा मर गई। फिर यहाँ 10 दूर वहाँ से भागल भागल आके नैहर में हम 10 दूर जमीन किननी, उ जमीन ध के हम बेटा के 8 लाख रुपया निकाल के देह में लगा देनी। ओ साहू के हम 2 बेर 8 लाख रुपया लेके गईनी, ना लेलक, कहे जे ओसे ना पुगी, जमीन जमा 5 साल होते बा, आ कहे जे पूरा जमीन बेच के देबू तबो ना पुगी, आ फिर आउरी केनहू से ले के देबू तबो ना पुगी।
ऋण लिएर आत्मनिर्भर बन्न खोज्नेका निम्ति आय भएका नागरिक नै ऋणको चक्रमा फस्ने अवस्था अन्त्य गर्न राज्य, वित्तीय संस्था र पीडितबीच ठोस सहमति र कार्यान्वयन गर्न ढिलाइ भइसकेको छ। पुल्चोकमा जारी धरनाले लघुवित्त क्षेत्रका समस्या केवल ऋणीको मात्र नभई मुलुकको वित्तीय अनुशासन, असुली प्रणाली र नियमनको खिल्ली उडाइरहेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।